Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। फागुन 21 गतेको निर्वाचनको निम्ति राजनीतिक माहौल तयार भइरहेको छ। निर्वाचन आयोगले दिन प्रतिदिन आफ्नो कामलाई अगाडि बढाइरहेको छ भने राजनीतिक दलहरू दर्ता हुने क्रम पनि जारी छ। तर केही चुनौतीहरू पनि देखा परेका छन् र ती चुनौतीहरूलाई सामना गर्नको निम्ति सरकारले, निर्वाचन आयोगले आफ्नो रणनीतिलाई पनि अगाडि सारिरहेको छ। फागुन 21 गतेको निर्वाचन कसरी सम्पन्न होला, भएका चुनौतीहरूको सामना कसरी गर्ने र वैकल्पिक राजनीतिक शक्तिहरू जो अगाडि बढिरहेका छन् उनीहरूका आफ्ना एजेन्डाहरू के हुनुपर्छ र के तयारी गरिरहेका छन्, मूलतः आज यी मुद्दामा केन्द्रित हुने हाम्रो प्रयास छ। र यसको निम्ति विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सुरुमा यो जान्न चाहन्छु म, जेनजी विद्रोहपछिको राजनीतिक अवस्था, त्यसका परिणामहरू र फागुन 21 गतेको निर्वाचनका सम्बन्धमा तपाईँको पार्टीको पोजिसन के हो?
जेनजी आन्दोलन पछाडि हामीले एउटा प्रेस रिलिजै निकालेका थियौँ, दुईवटा, एउटा चाहिँ सरकारको समर्थनमा र को सरकारमा जानुपर्छ, कसलाई कसलाई कारवाही हुनुपर्छ के भनेर हाम्रो क्लियर धारा नै, पार्टीगत धारा नै निकालेका थियौँ। त्यसमा हामीले सुशीला कार्कीको नाम चल्दै गर्दा प्रधानमन्त्रीमा सुशीला कार्कीलाई समर्थनको कुरा पनि हामीले नागरिक सरकारमा समर्थनको कुरा, त्यसपछि फागुन 23 र भदौ 23 र 24 गतेलाई, भदौ 23 गते एउटा सामान्य युवा भाइ बहिनीहरूले शान्तिपूर्ण आन्दोलन गरेको, त्यसमा 12:30 1 बजी पछाडि सरकारको जुन दमन भयो, दमन पछाडि यो सरकारले जसरी व्यवहार गर्यो त्यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायत अन्य जो जो इन्भल्भ भएको छन् यिनीहरू सबैलाई कानुनी दायरामा ल्याउनु पर्यो भनेर हाम्रो स्पष्ट अडान छ। र जेनजीका घाइतेहरूलाई देखि लिएर यो शहादतमाथि अरू थप राजनीति नगरोस् र यसलाई कसरी संस्थागत गर्ने, सबै जेनजीहरू एक ठाउँमा आएर आफ्ना मुद्दा क्लियरली राखेर यसलाई संस्थागत गरेर अबको नयाँ कोर्स सुरु हुनुपर्छ। त्यसमा के हो त भन्दा समृद्धि, सुशासन र विकासका कुराहरू नै हुन्। यी विषयहरूलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा। र अर्को चाहिँ अब यो राजनीतिक तरलतामा छ, अहिले नागरिक सरकार छ, नागरिक सरकार धेरै लामो समयसम्म पनि नागरिक सरकारै जाने होइन। लोकतन्त्रमा दलको विकल्प दलै हो, खराब दल भयो भने खराब नभएका दलहरू आउनुपर्ने स्थिति हुन्छ र यो संविधान मान्ने हो, यही संविधानको पेरिफेरीमा हामीले समाधान खोज्ने हो भनेदेखि फागुन 21 चुनावको विकल्प छैन र चुनावलाई पनि स्वागत गर्दै गर्दा अर्को यो सरकारको म्यान्डेट, यो चुनाव फ्री एन्ड फेयर इलेक्सन हुनु पर्यो, शान्तिपूर्ण ढङ्गले हुनु पर्यो। त्यो सँगसँगै हतियारहरू बाहिर छन्, कैदीबन्दीहरू बाहिर छन्, यिनको व्यवस्था यो सरकारले कसरी गर्छ त्यो पनि हामी खबरदारी गरिरहेका छौँ। र सँगसँगै यो आयोग जुन गठन भयो, यो आयोगले पनि कसरी काम गर्छ यो पनि हेरिराखेका छौँ। र यसमा वैकल्पिक राजनीतिकर्मीहरूको स्पेस चाहिँ फराकिलो भएर गएको छ। यो फराकिलो स्पेसमा भइराखेका वैकल्पिक राजनीति गर्ने दलहरू, त्यस्तै नयाँ दलहरू, अब नयाँ खोलिने दलहरू, यो सबैले कसरी एक ठाउँमा आएर आफ्नो मुद्दाहरूलाई अगाडि प्रस्तुत गर्छन् र यो आन्दोलनलाई संस्थागत गर्न र यो आन्दोलनको जगमा जे जसरी परिवर्तनहरू भइराखेको छ यसको मेजर स्टेक होल्डर भनेको जेनजी युवा पुस्ता पनि हो, जेनजी भाइ बहिनीहरू पनि हो। र जो पोलिटिकली अवेर हुनुहुन्छ र पोलिटिक्समा केही गर्न चाहनुहुन्छ उहाँहरूलाई हरेक दलहरूले कसरी समायोजन गर्छ र कसरी समेट्छ र जेनजी बिना यो चुनाव भयो र प्रतिनिधि सभामा भोलिको दिनमा फागुन 21 पछि जुन हामीले अनुहारहरू परिकल्पना गर्न सक्छौँ यो पुरानै या जेनजी बिनाको भयो भने चाहिँ यो उपलब्धिलाई संस्थागत गर्न हामी सक्दैनौँ। त्यो भएर वैकल्पिक राजनीति गर्छु भन्ने दलहरूको, समूहहरूको, स्वतन्त्र व्यक्तिहरूको, मिडियाकर्मीहरूको सबैको एउटा ठुलो भूमिका छ के यसमा खेल्नुपर्ने। किनभने पुराना शक्तिहरू ढलेको हो, सरकार पनि ढलेको हो, पुराना शक्तिहरू चाहिँ ढल्छ ढल्छ कि भने जस्तो थियो तर अझै ढलिसकेको रहेन, उहाँहरूको दम्ब प्रस्तुत भइराखेको छ। भनेपछि यसलाई हामीले उपलब्धि हो भन्ने मान्ने हो भने यसलाई संस्थागत गरेर जानु पर्यो। त्यो संस्थागत गर्ने प्रोसेस चाहिँ दलकै तर्फबाटै हुनुपर्छ र दलहरूले जेनजी पुस्तालाई कसरी समेट्छ, फागुन 21 को निर्वाचन फ्री एन्ड फेयर इलेक्सन हुन्छ हुँदैन, त्यसमा सरकारले शान्ति सुरक्षाको कसरी प्रबन्ध मिलाउँछ, यी यावत कुरामा अहिलेको होल राजनीतिक विषयहरू चाहिँ जोडिएको छ। र अब फागुन 21लाई शान्तिपूर्ण चुनाव गराउने जिम्मेवारी सरकारको मात्र नभएर नागरिकको, यो जो आन्दोलनको अगाडि आउनु भएको थियो अग्रभागमा जेनजी पुस्ताहरूको र जो पुराना दशकौँदेखि यहाँ राजनीति गरिरहनु भएको छ, यदि उहाँहरू पनि जिम्मेवार हो भने ती दलहरूको पनि यो जिम्मेवारी हो, नत्र भने हामी धेरै सङ्क्रमणकालीन अवस्थामा जान सकिने स्थिति हुन सक्छ।
अब तपाईँको दलको तयारी के छ त?
विवेकशील साझाले चाहिँ यो जेनजी आन्दोलन अगावै के भनिरहेको थियो भन्दाखेरि 84मै चुनाव हुँदा पनि वैकल्पिक राजनीतिको स्पेस फराकिलो भइराखेको छ। तर हाम्रो विगतमा 10 वर्षदेखिको अनुभवले के बताउँछ भन्दाखेरि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन नसक्ने, विभिन्न स्वतन्त्र उम्मेदवारहरू 4-5 ठाउँमा उठिदिने कारणले फेरि जित्ने सम्भावना चाहिँ पुरानै भनिएका दलहरूकै हुने गरेको छ। र त्यो अनुभवको कारणले सबै वैकल्पिक शक्तिहरूलाई ध्रुवीकरण गरेर एक ठाउँमा ल्याउन सकियो भने मात्र अहिले यो पुस्ताले जुन एउटा वातावरण बनाइदिएको छ त्यो वातावरणले काम गर्छ। त्यो भएर हामी ध्रुवीकृत हुन जरुरी छ भन्ने हाम्रो 84कै लागि थियो। जेनजी आन्दोलनले गर्दा त्यो अझ अगाडि नै हामीले गर्नुपर्ने भएको छ। र विवेकशील साझाले आफ्नो अनुभव सङ्गाल्दै हामी हरेक कुरामा छलफल गरौँ र वैचारिक स्पष्टताका साथ मूल्य मान्यताको राजनीति गर्ने हो भने हामी एक ठाउँमा आउँ, के के हो त आफ्ना मिलाउने विषयहरू मिलाएर हामी एक ठाउँमा आएर चुनावमा होमिनुपर्छ भन्ने लाग्छ। अब यो प्रयासमा विवेकशील साझा अगाडि रहेर यी सम्पूर्ण वैकल्पिक शक्ति, पुराना दल, नयाँ दल, खोल्न लागेका दलहरूका व्यक्तित्वहरू, स्वतन्त्र उम्मेदवारहरू, स्वतन्त्र व्यक्तिहरू, समूहहरू, अभियानहरूसँग हामी निरन्तर छलफलमा छौँ र काहीँ न काहीँ गएर यो ध्रुवीकृत गर्नुपर्छ वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा भन्ने प्रयासमै हामी लागिराखेका छौँ।
केही दिन अगाडि तपाईँहरूले यो गोलमेज सम्मेलन पनि गर्नुभएको थियो।
हजुर,
त्योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराई लगायत माओवादीका त्यहाँबाट छुटेर गएका जनार्दन शर्मा लगायतका नेताहरूसँग पनि तपाईँ बैठकमा हुनुहुन्थ्यो, त्यो के भएको?
अब पहिलो तपाईँलाई डाक्टर बाबुराम भट्टराईको त्यो फोटो जुन सार्वजनिक भयो त्यसको बारेमै बताउँ। त्यो एकदमै अनौपचारिक थियो र डाक्टर साहबले आफू अहिले जेनजी आन्दोलनपछि उहाँ जसरी एउटा म पब्लिकको व्यक्ति भएँ भनेर भन्दै हुनुहुन्छ र उहाँले विगतमा पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर बेला बेला यस्ता अनौपचारिक बैठकहरू, अनौपचारिक भेटघाटहरू र राजनीतिक विषयमा छलफल गर्ने फोरम चाहिँ क्रिएट गर्नुहुन्छ, जुन एकदमै राम्रो हो उहाँले आफ्नो लेभलबाट। र पूर्व प्रधानमन्त्री जसले चाहिँ यसरी एउटा फोरम क्रिएट गर्दाखेरि त्यहाँ विभिन्न दलका, कहिले कङ्ग्रेस एमालेदेखि लिएर अन्य दलकालाई पनि बोलाउनुहुन्छ, कहिले वैकल्पिक शक्तिहरूलाई मात्र बोलाउनुहुन्छ, कहिले को कसलाई बोलाउनुहुन्छ। त्यो बोलाउने पाटो उहाँको हो। छलफल चाहिँ एकदमै समसामयिक राजनीतिक विषयमा अब राजनीतिक यात्रा के हो त भन्ने हो र त्यसमा जनार्दन शर्माहरू इन्भल्भ हुनुभएको चाहिँ उहाँहरू पनि आफ्नै पार्टीभित्र अब वैकल्पिक सोच बनाएर अलिअलि वैकल्पिक हो कि भने जस्तो त्यो भोकल भइरहनु भएको या पार्टीका केही नराम्रा विषयहरूमा पनि या पार्टीले जुन हिसाबले अगाडि बढ्नुपर्ने थियो त्यो कारणले उहाँहरू त्यहाँ उपस्थित हुनुभएको होला। त्यो त अब डाक्टर साहबलाई नै थाहा होला। तर बाँकी भने त्यो एकदमै
तपाईँहरूलाई के भनेर बोलाइएको हो त्यहाँ?
अनौपचारिक समसामयिक विषयमा छलफल गरौँ, हामी ब्रेकफास्ट मिटिङ गरौँ भनेर बोलाएको र यसलाई सामान्य रूपमा लिनुपर्छ।
होइन, सामान्यतः के हुन्छ भने डाक्टर बाबुराम भट्टराई आजबाट होइन, धेरै पहिलेदेखि नै वैकल्पिक शक्ति निर्माणको निम्ति उहाँ खटिरहेको व्यक्ति हो। उहाँले आफ्नो नयाँ शक्ति पनि बनाउनु भएको थियो र युवाहरूलाई प्रोत्साहन पनि गर्नुहुन्छ र नयाँ शक्ति चाहियो भनेर उहाँले वकालत पनि गरिरहनुहुन्छ। अब उहाँको प्रयास सफल हुनु नहुनु त्यो आफ्नो ठाउँमा हो। अब अहिले राजनीतिक परिवर्तन भइरहेको यो समयमा मुलुकले पनि कोल्टे फेरिएको बेलामा डाक्टर बाबुराम भट्टराईले फेरि वैकल्पिक शक्तिको प्रयास गरिरहनु भएको छ र त्यसको निम्ति वकालत पनि गरिरहनु भएको छ। त्यो बैठकमा तपाईँहरू सहभागी हुनुको अर्थ सामान्यतः ब्रेकफास्टभन्दा पनि कहीँ तपाईँहरूको सहकार्य हो कि नयाँ शक्ति निर्माणको कुनै कसरत हो कि त्यसरी बुझिएको छ।
होइन, यसलाई सामान्य रूपमा के लिनु पर्यो भने नेताहरूको भेटघाट हुन्छ, पोलिटिकल नेताहरूको विभिन्न समसामयिक विषयमा र अहिलेको जुन जटिल परिस्थिति छ त्यसमा चाहिँ अब यो वैकल्पिक ध्रुवीकरण कसरी अगाडि बढ्नुपर्छ, यसमा के गर्न सकिन्छ भनेर एउटा समसामयिक राजनीतिक विषयमा छलफल हो र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनलाई केले रोकेको छ, यो आउने प्रयास गरौँ भनेर जसरी नयाँ शक्ति भनौँ या राष्ट्रिय स्वतन्त्र पार्टी भयो, कुलमानजीको टिम भयो, अन्य अभियानहरू भयो, हामी निरन्तर संवादमा छौँ। संवादमा कसैलाई निषेध गर्नुहुन्न र राजनीतिमा कसैलाई निषेध गर्नुहुन्न भन्ने धारणा राख्छौँ हामी। सो त्यो भइसकेपछि तर फेरि पनि त्यति भन्दै गर्दा हाम्रो विचार मिल्ने वैचारिक स्पष्टता र मूल्य मान्यताको राजनीति गर्ने ठाउँमा हो र यो हिसाबले त्यसलाई सामान्य भेटघाटकै रूपमा लिइदिनु। र गोलमेज सम्मेलनको हकमा चाहिँ विवेकशील साझाले यो जेनजी आन्दोलन लगावै ठ्याक्कै एक दुई दिन पछाडि नै हामीले यो गोलमेज सम्मेलन गर्ने भनेर एउटा फाइनलाइज गरेको थियौँ। तर त्यो बेलामा चाहिँ यो एकदमै छिटो हुन्छ र यो आन्दोलन जेनजी पुस्ताले गरेको छ, फेरि पार्टीले यस्ता किसिमका कार्यक्रम गरेर चाहिँ पार्टीले आफ्नो क्रेडिट लिन खोज्यो भने जस्तो पनि पर्छ कि भनेर हामीले वेट गरेको हो। र हामीले यो बोलाउनुको कारण चाहिँ कार्तिक 30 भन्दा केही दिन अगाडि मात्र बोलाउनुको कारण चाहिँ विभिन्न व्यक्तित्वहरूसित, विभिन्न समूहहरूसित, विभिन्न दलहरूसित निरन्तर छलफल भइराखेको छ। के कुराले चाहिँ छलफल रोकियो त? किन वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदैनन्? किनभने प्रचण्डले माओवाद छोड्न सक्ने र अन्य गठबन्धन गर्न सक्ने, यो वैकल्पिक राजनीति जो देशकै सेवा गर्छु, डेलिभरी गर्छु भन्नेहरूलाई चाहिँ एक ठाउँमा आउनले केले रोकेको छ? के हो यो क्ल्यारिटी लिएर आउँ। हामी एक ठाउँमा आयो भने भोलिको दिनमा हामीले जुन मुद्दा उठाएका छौँ, जेनजी पुस्ताले जुन मुद्दा उठाउनु भएको छ, यी मुद्दाहरूलाई संस्थागत गरेर अगाडि बढ्न सकिन्छ भनेर अगाडि बढ्नु।
तपाईँको भनाइ चाहिँ वैकल्पिक शक्ति भनेर जो जो लागेका छन् ती सबैका बिचमा एकता हुनुपर्छ, सिङ्गल पार्टी हुनु पर्यो।
होइन, यस्तो छ, यसलाई अब सके त single party best case scenario हुनसक्छ, वर्स्ट केस सिनारियो हेर्ने हो भने हामी ध्रुवीकृत भएर एकअर्कालाई सरसहयोग गर्ने अलायन्स, बिगर पोलिटिकल अलायन्समा पनि जान सकिन्छ। अब यो गर्न सकिएन
बाबुरामसँगको सहकार्यको अथवा छलफलको एउटा एजेन्डा यो पनि हो, सकभर एकता गरौँ, एकता नभए सहकार्य गरौँ,
होइन होइन होइन, तपाईँले यसलाई बाबुरामजीको त्यो एउटा सामान्य भेटघाटलाई जोड दिनुभयो भने हामीले 10 वर्षदेखि गरेको प्रयास र त्योभन्दा अगाडि भएका प्रयासहरूको पनि एकदमै यसले चाहिँ नराम्रो मेसेजिङ गर्छ के।
होइन विकास हुँदै जान्छ नि।
त्यही भएर होइन, त्योभन्दा धेरै पहिलादेखि हामी वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर लागेका छौँ। जुन फोटो सार्वजनिक भयो त्यसलाई नै अन्तिम सत्य हो भनेर जसरी मिडियाले व्याख्या गरिरहेछ त्यो गलत भाष्य हो के। त्यो एउटा सामान्य
होइन, बाबुरामजीसँग सहकार्य गर्दा समस्या के भयो र?
होइन, बाबुरामजीसित सहकार्य गर्नलाई केही प्रब्लम भएन। उहाँले त एउटा हिसाबले जुन वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भनेर आफूले जुन राजनीति गर्नुभएको थियो त्यहाँबाट पुगेन भनेर अर्को ठाउँमा आएर नयाँ शक्ति निर्माण गर्नुभयो। उहाँ वैकल्पिक राजनीतिको वकालतकर्ता हो र भोलि हामी टेबलमा बसेर एक ठाउँमा आउने प्रयास गर्दाखेरि भोलि आउन पनि सक्छ, नआउन पनि सक्छ। तर मैले भन्न खोजेको कति मात्र हो भन्दाखेरि त्यही एउटा सार्वजनिक भएको फोटोलाई लिएर त्यसलाई मात्र व्याख्या गरियो भने चाहिँ यो वैकल्पिक शक्तिको निर्माणको प्रयास गलत हुन्छ।
होइन, त्यो फोटोबाट आत्तिनु पनि भएन।
त्यो आत्तिनु पनि भएन। र मैले बुझाउन खोजेको के हो भन्दाखेरि विचार मिल्ने र जस्तो कस्तो हो भन्दाखेरि विवेकशील साझाले यो वैकल्पिक शक्तिहरूसित ध्रुवीकृत गर्दै गरौँ भन्दाखेरि माओवादी पृष्ठभूमिका साथीहरूसित हाम्रो आफ्नै किसिमको बुझाइ छ। विवेकशील साझा जुन हिसाबले अगाडि आयो, विवेकशील साझा त्यो एक्सट्रिम लेभलसम्म जान्छ कि जाँदैन भन्ने हो नि त। हाम्रो मूल्य मान्यता क्लियर छ।
तपाईँले वैकल्पिक शक्ति देख्नु भएको छ र यहाँ जस्तो विभिन्न वैकल्पिक शक्तिहरू उनीहरू बिच एकता सहकार्य भनिरहनु भएको छ, तपाईँहरू आफूलाई वैकल्पिक शक्ति ठान्नुहुन्छ, त्यस्तो वैकल्पिक शक्तिहरू को देख्नु भएको छ? कहाँ छन् वैकल्पिक शक्तिहरू यहाँ?
यसो छ, यसलाई यसरी बुझ्नु पर्यो, जो नयाँ राजनीतिमा टेस्टेड भइसकेका छैनन् ती व्यक्तिहरू होइन, जो नयाँ केही गर्छु भनेर डेलिभरीका, जस्तो अब हामीले वैकल्पिक शक्तिकै रूपमा हेर्दाखेरि त अब मधेसमा उदाएका केही दलहरूलाई लिन सकिन्थ्यो होला, तर उहाँहरू एकदम एक्सट्रिमिस्ट लाइनमा जानुभयो, त्यो अब व्याख्या गर्नु पर्यो। र नेपालको हकमा चाहिँ
नयाँ आउने बित्तिकै हामीले वैकल्पिक शक्ति भन्दैन त्यसलाई।
त्यो त मैले पनि भनेको छैन
रवि लामिछाने आउनुभयो, उहाँलाई वैकल्पिक भन्दिने, अब उहाँ के स्थिति छ?
होइन, यस्तो
अब कुलमानले पार्टी दर्ता गराउँदै हुनुहुन्छ, उहाँलाई वैकल्पिक भनिदिने।
होइन, हामी विवेकशील साझा चाहिँ डे वानदेखि केमा क्लियर छ भन्दाखेरि नयाँ भन्ने साथै वैकल्पिक हुन्छ कि हुँदैन हेर्नुपर्छ, यसले टाइम लिनुपर्छ, यसले आफ्नो ड्यु कोर्स पुरा गर्नुपर्छ। वैकल्पिक के को आधारमा हुने, त्यहाँनिर पार्टिसिपेटरी डेमोक्रेसी हुन्छ कि हुँदैन, आन्तरिक लोकतन्त्र हुन्छ कि हुँदैन, विचारका बहसहरू खुल्ला रूपमा हुन्छ कि हुँदैन, वैकल्पिक भनेर फेरि ओलीजीकै तरिकाले पार्टी सञ्चालन हुन्छ कि हुँदैन, त्यहाँनिर कलेक्टिभ लिडरसिपका अवधारणाहरू आउँछन् कि आउँदैनन्, हामी सामूहिक नेतृत्वमा गएर सामूहिक रूपले पार्टीलाई कसरी अगाडि बढाउने र एजेन्डागत हामी कुन ठाउँमा उभिने र मूल्य मान्यताको राजनीति हो कि वैकल्पिक राजनीति भनेको। नयाँ खुल्ने साथ सबै वैकल्पिक भनेर भाष्य निर्माण गर्यो भने यो गलत हुन्छ, नयाँ खुल्ने साथ सबै वैकल्पिक हुँदैन।
ठिक छ, यो एकताको प्रयास तपाईँहरू गरिरहनु भएको छ।
र अर्को मैले एउटा जोडिहाल्छु र अर्को चाहिँ नेपालमा अहिले के भइरहेछ राजनीतिक वृत्तमा भन्दाखेरि मसित एउटा म एकदमै सेलिब्रिटी या पपुलिस्ट छु, मैले पनि राजनीतिक दल खोलिहाल्नुपर्छ। पपुलिजम पनि वैकल्पिक राजनीतिको पेरिफेरीभित्र पर्दैन। यो कुरामा पनि हामी क्लियर छौँ। त्यही भएर विवेकशील
अहिले त्यस्ता दलहरू पनि दर्ता भइरहेका छन् on the basis of popularity.
साझाले सधैँ भन्छ Viral होइन भाइटल हुनु पर्यो, एजेन्डा बेस्ड हुनु पर्यो, इस्यु बेस्ड पोलिटिक्स हुनु पर्यो र समाधानमुखी पोलिटिक्स, अब सोल्युसन बेस्ड पोलिटिक्समा जानु पर्यो भन्ने चाहिँ हाम्रो धारणा हो। त्यो धार वैकल्पिक धार हो।
तपाईँहरू आफ्नै खुट्टामा उभिएर अगाडि नबढ्ने, अब योसँग एकता गर्छु त्योसँग सहकार्य गर्छु भनेर त्यो सम्भावनाहरू मात्रै औँल्याउँदै त्यसको मात्रै खोजी गर्दै हिँड्ने, वा विवेकशील साझा आफ्नै खुट्टामा उभिएर आफ्नो सङ्गठन विस्तार गरेर देशभर आफ्नो सङ्गठन बनाएर प्रत्येक निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवार उठाउने, यो बल हासिल नगर्ने?
यसो छ, विवेकशील साझाले त्यो बल हासिल गर्ने, विवेकशील साझाले 10 वर्षदेखि त्यो प्रयासमा रहिरहेको छ। तर अहिलेको हाम्रो माहौल के छ हैन, राजनीतिक वृत्तमा के भइराखेको छ, कहिलेकाहीँ तपाईँले यो सहकार्य र ध्रुवीकरण पनि राष्ट्रको हितको लागि यो जुन आन्दोलन छ आन्दोलनलाई संस्थागत गर्न पनि गर्नु पर्यो। किनभने हामी एउटा सिम्पल इक्जाम्पल, विवेकशील साझाले 3 जना सांसद पठाएर पनि केही नहुने रहेछ, रासोपाले 21 जना सांसद पठाएर पनि त्यो बिगर नम्बर गेममा त त्यो काहीँ पनि हुँदैन रहेछ र राज्य सत्तामा तपाईँ डेलिभरी दिने ठाउँमा तपाईँको स्पेस काहीँ पनि हुँदैन रहेछ। त्यो रियलाइजेसनका साथ हामी एक ठाउँमा ध्रुवीकृत भयौँ भने चाहिँ त्यो हामीले जुन डेलिभरी भनिरहेछौँ नि त्यो डेलिभरी दिने ठाउँमा पुग्छौँ। त्यो पुगेपछि मात्र यो नागरिकलाई हामीले जुन सुशासनका कुरा भनेका छौँ, भ्रष्टाचारीहरूलाई जेल हाल्ने कुराहरूदेखि लिएर विभिन्न विषयहरू छलफल भइरहेछ नि, त्यो डेलिभरी गर्न सक्छौँ। होइन भने चाहिँ वैकल्पिक शक्तिहरू छरिएर रह्यो भने फेरि हाली मुहाली पुरानै दलको हुने रहेछ र पुरानो दलको ले नेतृत्व गरेको सरकार चाहिँ ढल्यो, उहाँहरूको सत्ता तल टोल टोलसम्म छ के, त्यो सत्ता ढलेको छैन र त्यो सत्तामा प्रहार गर्न वैकल्पिक शक्तिहरू पनि बलियो हुन जरुरी छ। बलियो हुनको लागि ध्रुवीकृत गर्नु भनेको नराम्रो विषय पनि होइन।
अब यो वैकल्पिक शक्ति भनेर आफूलाई दाबी गर्दाखेरि त्यसको परिस्थिति के भयो, त्यो कसरी हुर्केर आयो भन्ने कुरा हो, उसले विश्वास हासिल गरिएको छ कि छैन भन्ने हो। स्वयं विवेकशील साझामा हेरौँ न, आफूलाई वैकल्पिक शक्ति भनेर दाबी गर्ने र त्यसको नेतृत्व समेत गरिसकेका, त्यसमा आफ्नो प्रभाव जमाएका तीन नेताहरू आज कहाँ छन्? रविन्द्र मिश्रले के सन्देश दिए, मुमराम खनालले के सन्देश दिए, केशव दाहालले के सन्देश दिए, यस्ता थुप्रै छन्। डाक्टर आचार्य हुनुहुन्छ।
यसो
सबै चाहिँ वैकल्पिक शक्ति भनेर आउनुभयो, केही समय त्यहाँ आफ्ना धारणाहरू राख्नुभयो, एक किसिमले भनौँ जनतालाई भ्रममा राख्नुभयो, त्यसपछि उहाँहरू भाग्नुभयो। आज तपाईँ त्यो प्रयास गर्दै हुनुहुन्छ त्यो शक्तिलाई अगाडि बढाउने, होइन?
छ, यसलाई यसरी बुझ्नु पर्यो।
यो वैकल्पिक शक्तिमाथि किन विश्वास गर्ने, कसरी विश्वास गर्ने?
यसो छ, नेताहरू आउने जाने क्रम त ठुला या अन्य दलहरूमा नि भइरहेको छ होइन।
धोका हो नि।
अब यसलाई तपाईँले के अन्य व्यक्तिको विषयमा उहाँहरूलाई नै उहाँ तपाईँको संवादमा ल्याउनुहोस् र तपाईँले किन वैकल्पिक राजनीतिमाथि धोका गर्नुभयो, किन भाग्नुभयो, किन हराउनुभयो भनेर प्रश्न गर्ने ठाउँ तपाईँको रहन्छ होइन।
अवश्य अवश्य
उहाँहरूलाई नै सोध्नुहोस्, त्यो उहाँहरूको विषय हो।
नै, समीक्षा त हामीले गर्न पायौँ नि, तपाईँहरू त सँगै हुनुहुन्थ्यो नि, एउटै बास्केटमा हुनुहुन्थ्यो नि।
तर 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 हामीले के भने हो एउटै बास्केटमा थियौँ, तर अब it's been 3 years उहाँहरू बाहिर निस्किनु भएको। अब उहाँहरू किन भाग्नुभयो भनेर फेरि पनि चर्चा गर्यो भने यो कहीँ जाँदैन। अब हामी के गर्छौँ भने क्षति त भयो, क्षति भयो।
त्यो त वैकल्पिक शक्तिलाई क्षति त भयो नि।
I think त्यो क्षतिको स्वीकारोक्ति उहाँहरूलाई पनि छ होला भन्ने हिसाबले बुझ्नुपर्छ होइन। त्यति भयो भने पनि ठुलो कुरा हो, किनभने हाम्रो नेपाली समाजमा व्यक्तिहरूले कहिलेकाहीँ कसरी गर्छन् भने त्यो रियलाइजेसन पनि हुँदैन कि मैले केही हानि गरेँ भने काहीँ न काहीँ विवेकशील साझामा जो नेताहरू हुनुहुन्थ्यो उहाँहरूले यसलाई ठिक डिरेक्सनमा लिएर जान नसकेको कारणले गर्दा वैकल्पिक शक्तिहरू बिचमै छिन्न भिन्न हुने वातावरण बन्यो। तर त्यो छिन्न भिन्न भएर पनि अगाडि बढ्दै गर्दा फेरि अहिले एउटा वातावरण सृजना भएको छ, जुन वातावरणमा वैकल्पिक शक्ति एक ठाउँमा आउने प्रयासलाई हामीले सकारात्मक रूपमा हेऱ्यौँ र यसलाई चाहिँ संस्थागत गर्न सकियो भने मात्र हामीले रिजल्ट दिन सक्छौँ। अब त्यो हिसाबले हामी लागिराखेका छौँ।
अब के भने वैकल्पिक शक्ति भनेको परम्परागत शक्तिहरूको दुश्मन पार्टी हो र। अघि नै यहाँले के भन्नुभयो भने परम्परागत शक्तिहरू फेरि चाहिँ दम्भ देखाइरहेका छन्, अहङ्कार देखाइरहेका छन्, फेरि उठिरहेका छन्, यिनीहरू समाप्त भएका छैनन् भनेर यहाँले भन्नुभयो।
होइन,
परम्परागत शक्तिलाई हामीले किन मास्ने? उनीहरू पनि यो देश बनाउने निम्ति आएको हो। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जस्ता पार्टीहरू पनि यो देशकै नेताहरू हुन्, यो देशकै जनता हुन्, उनीहरूले पनि भोट प्राप्त गरेका छन्। अब उनीहरूलाई निमित्यान नै पार्ने गरी त्यसरी प्रस्तुत किन हुनु पर्यो? तपाईँहरू सहकार्य गर्न सक्नुहुन्न? देश निर्माणमा त प्रत्येक शक्तिको हात छ नि।
पुराना डेफिनेटली हामीले पोलिटिक्समा कसैलाई पनि निषेध गर्न सक्दैनौँ। त्यही भएर लोकतन्त्रमा दलको विकल्प दल भनेको छौँ र खराब दलको विकल्प के अरे नयाँ आउने नयाँ सोच बोकेको, उहाँहरू किन आउटडेटेड हुनुभयो या उहाँहरू किन चाहिँ यो फेजबाट बाहिर निस्किनुपर्छ भन्ने लाग्छ भने दल निस्किनुपर्छ भन्ने होइन, दलको लिडरसिपमा जो जो बस्नुभएको छ 20औं वर्षदेखि उहाँहरू नै रिपिटेड अनुहारहरू हुनुहुन्छ। उहाँहरूले गर्दा यो एउटा स्वीकारोक्ति त उहाँहरूमा नि हुनु पर्यो नि। यो अहिले जेनजी आन्दोलन भयो, हामी जे भन्छौँ नि यो उहाँहरूको कारणले भएको हो। उहाँहरूको कारणले चरम भ्रष्टाचार र उहाँहरूले आफ्ना नेताहरूलाई के सिकाउनु भएको रहेछ भन्दाखेरि त तपाईँ माहौल बनेन भने होटलमा पनि यो कुनै हुन्छ, राज्यलाई कति लज्जा हुन्छ होला कि यसरी हेर्दाखेरि कुनै होटलमा गएर शपथ ग्रहण गर्ने एउटा राज्यको सिस्टम हुँदैन। अनि तपाईँले यो ठुला दललाई किन प्रश्न गर्ने, किन उहाँहरू नआउनुहोस् भन्नुभयो नि। ठुला दलका राम्रा नेता छन् भने आउनुहोस्, तर खराब पात्रहरू आउनु भएन, भ्रष्टाचारीहरू आउनु भएन र ती व्यक्तिहरूले हाम्रो सिस्टमलाई, हाम्रो यो देशको जुन संरचना छ, देशको जुन सिस्टम छ, यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनैवटा सिस्टमलाई यति दलीय भागभण्डामा लुट्नु भएको रहेछ कि एउटा सामान्य शान्तिपूर्ण आन्दोलन गरेको जेनजी पुस्ताको भाइ बहिनीहरू सडकमा निस्किँदा तपाईँको 6 घन्टादेखि 8 घन्टामा सिस्टम कोल्याप्स हुन्छ भने त्यो नेतृत्व हामीलाई चाहिएन। हामी क्लियर हुनु पर्यो, किनभने सिस्टम बनाउनु पर्यो।
अब हो के भने उहाँहरूलाई जनताले चुनेर पठाउने हो। अब शेरबहादुर देउवालाई तपाईँ बिदाउनुहोस् भनेर हामीले फोर्सफुल्ली किन भन्ने? यदि उहाँ डडेलधुराबाट चुनाव जितेर आउनुहुन्छ भने जनताले विश्वास गर्छ भने त्यो कुरालाई हामीले सम्मान नगर्ने?
किन होइन कहिलेसम्म, कहिले यो राजनीतिलाई
केपी शर्मा ओली झापाबाट चुनाव जितेर यदि आउनुहुन्छ भने त्यो कुरालाई सम्मान नगर्ने?
होइन
प्रचण्ड चुनाव जितेर आउनुहुन्छ, हामीले त्यो कुरालाई सम्मान नगर्ने?
हामीले त्यसलाई सम्मान गर्ने, नो नो नो, हामीले सम्मान गर्ने, जनताको अभिमतलाई सम्मान नगर्ने भनेको छैन।
त्यो त जनताको अभिमत हो नि,
तर राजनीतिक दलभित्र र यो राज्य प्रणालीभित्र पनि तपाईँ कहिलेसम्म चाहिँ सत्ताको अगाडि र सत्ता क्याप्चर गरेर बस्ने, शक्ति र सत्ता क्याप्चर गरेर बस्ने भन्ने चाहिँ मूलभूत प्रश्न हो।
त्यो त जनताको बलमा हो नि त।
र होइन जनताको बलमा यसलाई तपाईँले यसरी आर्यघाट जाउन्जेलसम्म पनि नेतृत्वमा बसिराख्ने भन्ने यो कुनै मुलुकमा हुँदैन के।
जनताले म्यान्डेट दिएको छ, चुनाव जिताएको छ, उसको दल ठुलो गयो भने किन नगर्ने?
ठिक छ त, दुई कार्यकाल गर्नुहोस्, जबरजस्ती नै भन्नु पर्यो।
एउटा जबरजस्ती बस्या हो र चुनाव जितेर हो।
दुई कार्यकाल बस्नुभयो, दुई कार्यकाल पछाडि फेरि तपाईँ बाहिर निस्केर फेरि अर्को व्यक्तिलाई आउने। यहाँ त कस्तो छ भने ठुला दलहरूको राजनैतिक सिन्डिकेट छ, त्यो सिन्डिकेट त तोड्नु पर्यो नि त।
त्यसको निम्ति त हामीले कानुनी व्यवस्था गर्नु पर्यो नि।
हो त्यही त कानुन।
एउटा व्यक्ति 5 चोटि 6 चोटि प्रधानमन्त्री हुने हामी कानुनी व्यवस्था राख्ने, अनि यो व्यक्ति 6 चोटि भयो भनेर रिस पनि गर्ने,
अनि तपाईँ त्यो कानुनी व्यवस्था सुधार गर्नलाई यी पुराना दलका व्यक्तिहरू त्यहीँ फेरि पनि त्यही कानुन सुधार गर्ने ठाउँमा पुग्यो भने उनीहरूले यो व्यवस्था गर्छन्? आफ्नै दलभित्र त दुई कार्यकाललाई फेरि संशोधन गरेर तीन कार्यकाल बनाउँछन्, भन्छन् म बोलेपछि महाधिवेशन सकिन्छ। यस्तो पनि हुन्छ लोकतन्त्रमा? एकजना व्यक्ति बोलेपछि महाधिवेशन सकिन्छ अनि त्यसको विरोध कसैले गर्दैन भनेपछि
फेरि त्यसको विरोध कसैले गर्दैन। त्यो पार्टीमा विरोध गर्ने यदि कोही निस्क्यो भने त्यसलाई निकालिन्छ।
अब भनेपछि यस्तो कोहीलाई भित्तामै पुर्याएर राजनीति गर्ने पनि लोकतन्त्र हुन्छ? अनि भनिन्छ हामी लोकतन्त्र, लोकतन्त्रको अर्थ यो होइन। हामीले एक ठाउँमा आउने सबैले एउटा प्रोसेसमा जान सक्नु पर्यो नि त।
यहाँ प्रश्न अर्को के पनि छ भने जस्तो व्यक्ति परिवर्तन भएर देश परिवर्तन हुने हो र, जस्तो मानौ केपी शर्मा ओलीको ठाउँमा योगेश भट्टराई आए, शेरबहादुर देउवाको ठाउँमा गगन थापा आए, अब प्रचण्डको ठाउँमा हिमाल शर्मा आए, अनि के ती पार्टीहरू पुरै 100% रूपान्तरण भएर देशले कोल्टे फेर्छ?
पार्टीहरू रूपान्तरित भएर आउँदै गर्दा उहाँहरूले आफ्नो प्रोग्रामहरू, प्याकेजहरू पनि रूपान्तरित हिसाबले ल्याउनुपर्छ भनेको। हामीले व्यक्ति परिवर्तन भएर कम्प्लिटली देश परिवर्तन हुन्छ भनेको होइन। तर जो केही गर्छु भनेर हुटहुटी बोकेर आएका छन् त्यो म्युजिकल चेयरबाट त कसै न कसैलाई बाहिर निकाल्नु पर्यो। खालि तिनवटा व्यक्ति प्रचण्ड, ओली, देउवा के कारणले सँगै आउनुहुन्छ? एमाले र काङ्ग्रेस के कारणले चाहिँ सरकार गठबन्धनमा गयो? माओवादी र कङ्ग्रेसको काहीँ एजेन्डा मिल्छ? अनि एजेन्डा मिल्यो भने के एजेन्डा मिल्यो त? शक्ति हातमा लिने। त त्यो शक्ति किन हातमा लिने त? उहाँहरूकै नेताहरूको विभिन्न भ्रष्टाचारका फाइलहरू छन्, त्यो फाइल खुल्छ कि भन्ने डरमा एउटाले अर्कोलाई ढाकछोप गर्ने, अर्कोले अर्कोलाई ढाकछोप गर्ने। तपाईँले प्रहरीदेखि लिएर विभिन्न राज्यका अन्य निकायमा दलीय भागबन्डा गर्ने, दलीय व्यक्तिहरूलाई पालन पोषण गर्ने, अनि त्यो राज्यको सिस्टम बन्दो रहेछ त। त्यसले त सिस्टमलाई कमजोर गर्छ नि। यो राज्यमा मेरो या एउटा आम नागरिक कर्णालीमा बस्ने एउटा सामान्य नागरिकको जति हक लाग्छ त्यति नै हक त शेरबहादुरको पनि लाग्ला। भनेपछि एउटा व्यक्ति चाहिँ राज्य शक्तिको जहिले पनि दुरुपयोग गरिराख्ने, उसलाई कानुनले पनि नछुने, ऊ कानुनभन्दा पनि माथि हुने, यस्तो हो हामीले विधिको शासन भनेको हो। यो परिवर्तन गर्नलाई पनि हामीले नागरिकलाई पनि चेतनशील बनाउनु पर्यो। यो परिवर्तनलाई संस्थागत गर्न र त्यहाँ पुगेर दुई कार्यकाल या एकचोटि या दुईचोटि प्रधानमन्त्री भएपछि फेरि सातचोटि कुनै ज्योतिषले भन्दा भरमा प्रधानमन्त्री नहुनको लागि पनि नयाँ अनुहारहरू त्यहाँ चाहिएको छ। र
अब यो नयाँ अनुहारको कुरा जहाँसम्म छ, उनीहरूले थेग्न सक्छन् कि सक्दैनन्, उनीहरूको क्षमता छ कि छैन, त्यो प्रतिभा छ कि छैन, त्यो सिप कौशलता उनीहरूमा छ कि छैन भन्ने अर्को प्रश्न।
यो 20 वर्ष अगाडि
जस्तो उदाहरणको निम्ति जेनजीले विद्रोह गर्यो नि, यो परम्परागत शक्ति त ढल्यो नि त, केपी ओलीको सरकार ढल्यो, काङ्ग्रेस एमाले माओवादी लगायतका नेताहरू लुके, शेरबहादुर देउवाले कार्यभार दिनुपर्ने अवस्था भयो। अहिले पनि उनीहरू शिर उठाउने प्रयत्न यदि गरिएका छन् भने नयाँ आएको शक्तिले आफ्नो सक्षमता देखाउन नसकेर हो। जेनजी विद्रोहले जो परिवर्तन गर्यो ठिक छ, परम्परागत शक्तिलाई उसले धपायो, तर आफू स्थापित हुनुको निम्ति उसले के गर्यो? जेनजीका प्रतिनिधिहरू को हुन् भन्नेमै विवाद छ, तिनीहरूको आधिकारिकता के हो, के हिसाबमा तिनीहरू छलफलमा सहभागी हुन्छन्? जेनजी पनि कति हुन् कति हुन्, आधिकारिक को, कसले भनेको मान्ने कसले भनेको नमान्ने, आपसमै जुधेका छन्। अब कसैले चुनावमा भाग लिने भनेका छन्, कसैले नलिने, देशको संविधान बुझेका छैनन्, कानुन बुझेका छैनन्, अनि मलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो पनि भन्ने, यही संविधान मान्छु पनि भन्ने, अनि गएर प्रधानमन्त्री बनाउनुको निम्ति एउटा जेनजी तयार हुन सकेन, सुशीला कार्कीलाई बनाउनु पर्यो। 28 वर्ष मुनिको कुनै एउटा जेनजी व्यक्ति म प्रधानमन्त्री हुन्छु भनेर तयार भयो, म मन्त्री हुन्छु भनेर तयार भयो, के भयो भने सक्षमता त प्रकट गर्न सकिएन नि, बाध्यतावश के भयो, उनी सुशीला कार्कीलाई खोज्नु पर्यो।
यसलाई तपाईँले जेनजीको महानतालाई अब यहाँनिर जोडौँ है, नो यसलाई
जो नयाँ जो शक्ति आयो, नयाँ शक्तिले आफ्नो कौशलता सक्षमता देखाउन सकेन।
तपाईँ होइन यसलाई तपाईँले यसरी गरिदिनु भयो भने एकदमै भाष्य गलत हुन्छ। हेर्नुहोस् है, एउटा जेनजी को हुन् भन्दाखेरि जेनजी यो देशका नागरिक हुन्, एउटा पुस्ता हो। एउटा पुस्ताले राजनीतिक रूपमा यति सानो आन्दोलन गर्दाखेरि सरकारले दमन गर्छ भने सरकारको सक्षमता चाहिँ रहेन रहेछ भनेर बुझ्नु पर्यो। त्यसमा क्लियर तत्कालीन सरकार चाहिँ डरायो एउटा पुस्तासित। र किन त्यो जेनजी पुस्तासित डरायो भन्दा जसले राजनीति बुझेको छैन भनेर जुन पुस्तालाई राजनीतिबाट बाहिर राखिरहेको थियो ऊ राजनीतिमा अझ अब्बल भएर निस्क्यो। जुन हामीले दशकौँदेखि लागेर गर्न सकिरहेका थिएनौँ त्यसमा ऊ बाहिर निस्क्यो। र अर्को एउटा जेनजीले महानता पनि देखायो, मै बन्नुपर्छ भनेर उसले भनेन। अहिले नागरिक सरकार छ, सबैजनालाई समेटेर जान, त्यो मिस्टेक गलत यसलाई
हो, त्यही मिस्टेक भयो, गलत त्यही भयो। यत्रो परिवर्तन गर्ने अनि देश बनाउने कुरामा चाहिँ नेतृत्व म गर्दिनँ भनेर अर्को व्यक्ति लिएर आउने।
उसले होइन उसले चुनाव पछाडि आउँछु भनिराखेको छ। उसले त अझ यो
चुनावपछि त के हो के हो, चुनावमा कसले जित्छ अनि कसले नेतृत्व गर्छ, चाहना राखेर हुँदैन नि त्यो बेला।
सुन्नु न, यसलाई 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 हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि नि जेनजीले देखाएको महानता हो कि मै बस्नुपर्छ, मै बढ्नुपर्छ।
नै विद्रोह गर्यो ठिक छ, ए बाबा अर्कोलाई राख्नु छ भने किन विद्रोह गर्नु पर्यो?
ल अर्को जेनजी, एकछिन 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 एकछिन, यो लिडरलेस क्याम्पेन हो है। लिडरलेस क्याम्पेनमा फरक फरक विचारका व्यक्ति जेनजी पुस्ता हो। यो होल पुस्तालाई एकैचोटि मिलेर आऊ भन्ने भए त तपाईँ पहिला ठुला दललाई प्रश्न गर्नु जसले दशकौँदेखि राजनीति गरिरहेका छन्। काङ्ग्रेस, एमाले, माओवादी चाहिँ फरक फरक दल हुँदा हुने, अनि जेनजीको 5वटा समूह हुँदा के बिग्रियो? जेनजीले यो देशलाई घात गरेका छन्, जेनजीले भ्रष्टाचार गरेका छन्, जेनजीले चाहिँ गएर यहाँका कुनै ठेकदारलाई देखि लिएर कसै कसैको घरमा गएर यो राज्य चलाइराखेका थिए। हामीले प्रश्न गर्ने जेनजीलाई होइन, हामीले प्रश्न गर्ने पुराना दललाई हो। र विचार फरक हुन्छ भन्ने त लोकतन्त्रमा विचार फरक हुन पाउँछ। विचार फरक भएकै
प्रश्नको सामना सबैले गर्नुपर्छ। पुराना शक्तिहरूको वकालत मैले गरेको होइन, पुराना शक्तिहरू नालायक भए त्यसकारण त उनीहरू यो परिस्थिति भोगिरहेका छन्, यसमा कुनै समस्या भएन।
कारणले
तर नयाँ शक्ति जो जेनजीहरू आएका हुन् उनीहरूले आफ्नो कौशलता देखाएर, कन्फिडेन्स देखाएर मुलुकलाई ट्र्याकमा लैजानुको सट्टा हामी सक्दैनौँ तिमीहरू गर भनेर जो भने, त्यसै कारण आज मुलुक एउटा स्ट्याग्नेसनमा छ कि छैन?
त्यो गलत होइन, होइन होइन, त्यो गलत होइन, त्यो राम्रो पक्ष हो। किनभने हामी कानुन बुझेको छैनौँ, हामी पढ्छौँ, त्यो भन्नु नराम्रो कुरा होइन। र त्यो it's a very obvious, हाम्रा बनेका कानुनहरू सरकारले बुझाउनलाई के गर्छ? सरकारले के भन्छ? कानुन सबैले जानेको हुनुपर्छ होइन, कानुनको अज्ञानता क्षम्य हुने छैन भन्छ। कानुनको लागि बुझाउनको लागि सरकारले के अभियान चलाउँथ्यो पहिला पहिलाका सरकारले? यो त जति जे आफैले बुझेर आएको र उहाँहरूले जसरी अहिले आफूलाई यो 2 महिनामा प्रस्तुत गर्दै हुनुहुन्छ नि, संविधानका धारा धारा पढ्नु भएको छ, ऐनहरू पढ्नु भएको छ, के गर्नुपर्छ भनेर आफूलाई परिष्कृत गरेर आउँदै हुनुहुन्छ। यो कुरालाई त हामीले पोजिटिभ वेमा पो लिनु पर्यो त।
2 महिना भएको छैन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीको काम सक्षम भएन, केपी ओलीलाई पक्राउ गर्नु पर्यो, गृहमन्त्रीलाई पक्राउ यो चाहिँ आफैले बनाएको सरकार, आफैले बनाएको सरकारलाई असहयोग,
र किन केपी पक्राउ किन नगर्ने? एउटा के हो भनेदेखि होइन, के असहयोग गरेको छैन, त्यो त काम राजीनामा दिने भनेको छैन।
आफू सरकारमा नबस्ने सरकारलाई चाहिँ लिड गर्न खोज्ने।
सरकारलाई के भनिरहेछ भने सरकारले भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो र भदौ 23 गते जुन आम नागरिक जेनजी पुस्ता भाइ बहिनीहरूमाथि जुन दमन भयो त्यो दमनको छानबिन हुनु पर्यो र संस्थागत रूपमा तत्कालीन सरकारको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री, गृहमन्त्री र अन्य को को निकाय हो ती त छल कारबाहीको दायरामा आउनु परेन। तपाईँलाई गोली चलाउने आदेश हुन्छ? एउटा सामान्य आन्दोलन गर्नलाई के अरे फुल बोकेर आइराखेका नागरिकको आवाज उठाउन आइराखेका एउटा प्ले कार्ड बोकेर आएकालाई सबैलाई ताकी ताकी गोली हानेको छ अनि अपराधीलाई कारबाही गर भन्दा गलत हुन्छ?
ठिक छ, यो विषयमा जाँचबुझ आयोगले छानबिन गरिरहेको छ, उसले आफ्नो प्रतिवेदन ल्याउला, ठीक छ।
अनि त्यसलाई जाँचबुझ आयोगले पनि ठिक ढङ्गले काम गरोस् र अपराधीहरू नछुटोस् भन्नको लागि खबरदारी गर्नु परेन? अनि कसले गरिदिने खबरदारी? यो आन्दोलन जेनजी पुस्ताले गरेको हो भने खबरदारी पनि जेनजी पुस्ताले गर्छ।
यो जेनजीको भावना अनुसार र आन्दोलनको मर्म अनुसार अहिलेको गभर्मेन्ट चलिरहेको पाउनु भएको छ त?
यसमा प्रब्लम किन र? यस्तो छ, यसलाई अब कति गर्नुपर्ने कामहरू गरिराखेको छैन होला, तर पनि जेनजीको भावना अनुसारले नै यो सरकार बनेको हो, त्यही दिशामा गइराखेको छ र यो सरकारको एउटा म्यान्डेट भनेको इलेक्सन हो, फ्री एन्ड फेयर इलेक्सन, त्यो दिशा उन्मुख गइरहेको देखिन्छ। अर्को भनेको चाहिँ भदौ 23 र 24 गतेको आन्दोलनलाई दुईटा तरिकाले हेर्न पर्यो, त्यहाँ छानबिन हुन पर्यो र विध्वंस मचाउनेहरूलाई पनि को को थिए ती आइडेन्टिफाइड हुनु पर्यो र कारबाहीमा ल्याउनु पर्यो। र 23 गते जसरी एउटा जेनजी युवा भाइ बहिनीहरूलाई गोली चलाउने व्यक्तिहरू यदि अपराध गरेको हो भने उनीहरू कानुनको दायरामा आउनु पर्यो। त्यो हिसाबले अलिअलि काम गरिराखेको छ। कहिलेकाहीँ हामीलाई चाहिँ आजको भोलि नै रिजल्ट चाहिन्छ, त्यो रिजल्ट आउन टाइम लागेको। तर म के छु भन्दाखेरि यो सरकारले जेनजी पुस्ता, हामी सबैको पुस्तालाई नेतृत्व गरेर जसरी काम गर्छ त्यसले ठिक डिरेक्सनमा काम गर्छ भन्नेमा म विश्वस्त छु।
अब फाइनल्ली तपाईँ कहाँबाट चुनाव लड्ने त फागुन 21मा?
गजबको प्रश्न सोध्नुभयो। मेरो अब पछाडिको हेर्नुभयो भने मेरो पृष्ठभूमि म क्षेत्र नम्बर 1 नै हो, हैन। राजनीतिकर्मीले कहिले पहिला पनि मैले त्यहीँबाट लडेँ, त्यसपछि मेरो नेक्स्ट भनेको महानगरबाट लड्यो र यो भनेको चाहिँ फेरि पार्टीले भोलि कसरी यसलाई अगाडि बढाउने भन्छ, पार्टीगत निर्णयलाई मान्नुपर्छ।
काठमाडौँ क्षेत्र नम्बर 1।
तर मेरो बसोबासको हिसाबले चाहिँ म क्षेत्र नम्बर 1 सित नजिक छु।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.